नमस्कार, कार्यक्रम साझा मञ्चमा तपाईलाई हार्दिक स्वागत छ। रेडियो शारदा एफएम 99.2 मेगाहर्ज र अनलाइनमा www.sharadaonline.com मार्फत एकसाथ प्रसारण हुने कार्यक्रम साझा मञ्चमा हामी निर्वाचन विशेष संवाद लिएर आएका छौँ। विशेष गरी सल्यानमा 2 स्वतन्त्र र 10 दलका उम्मेद्वार गरी 12 जना चुनावी मैदानमा उभिनु भएको छ। उम्मेद्वारहरूले जनतामा लिने एजेन्डा र प्रतिबद्धताका सन्दर्भमा हामी छलफल गर्नेछौँ। आज हामीसँग छलफलका लागि नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट प्रतिनिधि सभाका उम्मेद्वार रमेश मल्ल हामीसँग संवादमा हुनुहुन्छ। रमेशजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँसँग कुरोको सुरुवात गर्नु पर्दा मैले खास गरी अहिले समसामयिक राजनीतिका सन्दर्भलाई म जोड्न चाहन्छु। खास गरी अहिलेको राजनीतिलाई अलिकति विश्लेषण गरिदिनु।
प्रतीकजी, पहिलो कुरा त तपाईँको लोकप्रिय कार्यक्रम मार्फत सम्पूर्ण सल्यानी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू जो देश विदेशमा हुनुहुन्छ उहाँहरू सबैलाई शुभ प्रभात, गुड मर्निङ भन्न चाहन्छु। र तपाईँले जे कुरा भन्नुभएको छ, अहिलेको देशको स्थिति भनेको सामान्य स्थिति होइन। किनभने यो चुनाव सामान्यतः हामीले नियमित चुनावको रूपमा 2084मा गर्ने भनेर 84 कुरेर बसिरहेका थियौँ, तर हामी अहिले 82मा आएर निर्वाचनमा उभिएका छौँ। यो आफैमा एउटा सामान्य परिघटना थिएन भन्ने कुरा हामी बुझ्न सक्छौँ। र पछिल्लो चरणमा जसरी संविधान निर्माणपछि संविधान कार्यान्वयनको क्रममा राजनीतिक क्षेत्रमा देखिएको अस्थिरता र दलहरूमा देखिएको लोकतान्त्रिक प्रक्रियाबाट आएका दलहरू र तिनका नेताहरूमा देखिएको समस्या, मूल रूपमा काङ्ग्रेस र एमाले दुईटा ठुला दलहरू जब सँगै सरकारमा उहाँहरू एउटै डुङ्गामा सवार हुनुभयो, लोकतन्त्र रूपी त्यो डुङ्गालाई उहाँले पल पार्नुभयो। वास्तवमा एक प्रकारले लोकतन्त्र एउटा दुर्घटनाको चरणमा पुगेको स्थिति पनि हो हामीले भन्न सक्छौँ। किनभने लोकतन्त्रप्रति जनताको अविश्वास यसरी चुलियो कि र त्यसमा पनि युवा शक्तिको यति धेरै ठुलो आक्रोश, आवेग जो विद्रोहको रूपमा विस्फोट भयो, त्यसले परिस्थितिलाई नयाँ ठाउँमा पुर्याएको छ। र भलै अब उहाँहरू पनि सम्हालिनु भयो र मुलुकका सबै शक्तिहरू, राजनीतिक शक्तिहरू र मुलुकभित्र रहेका संवैधानिक सुरक्षा लगायतका सबै अङ्गहरू परिचालित भएर संविधान बचाएर र संविधानलाई एउटा फेरि ट्र्याकमा लिनका निम्ति निर्वाचन मार्फत नयाँ जनप्रतिनिधिहरू ल्याउने र शासन सञ्चालन फेरि जनताको हातमा लिएर जाने कोसिस भइरहेको छ। त्यसैले यो एउटा विषम परिस्थितिमा हामी छौँ र त्यो परिस्थितिमा हामी चुनावमा जाँदैछौँ। त्यसैले यो सामान्य स्थिति छैन। यो विषम परिस्थितिलाई निर्वाचन मार्फत संविधानमा रहेका केही अहिले एक प्रकारले संविधान कोमामा भन्ने पनि गरिन्छ, संविधानलाई पनि ट्र्याकमा ल्याउनका निम्ति पनि अब निर्वाचन नभई नहुने यो अपरिहार्य आवश्यकता बन्यो र हामी निर्वाचनमा जाँदैछौँ।
भनेपछि अब यो तपाईँले चाहिँ कङ्ग्रेस र एमालेका कारणले गर्दाखेरि हामी तोकिएको समयभन्दा अगाडि चुनाव गर्नुपर्ने परिस्थितिमा आइपुग्यौँ भन्दै गर्दाखेरि अब नेपाली कम्युनिस्ट पार्टी अर्थात् तत्कालीन नेकपा माओवादीको यो लिगेसी छँदैछ भने कतै न कतै अहिलेको जनताको भावना, जनताको चाहिँ आवश्यकतालाई हामीले पनि सम्बोधन गर्न सकेनौँ र यो स्थिति बन्यो भन्ने यहाँलाई कतिको लाग्छ?
तपाईँ संविधान निर्माण भइसकेपछि जब हामी संविधान कार्यान्वयनको चरणमा प्रवेश गऱ्यौँ त्यति बेला पनि देश एउटा गहिरो अस्थिरतामा हामीले देखिरहेका थियौँ। किनभने मधेसमा मुभमेन्ट थियो, संविधानको अपनत्व देशका सबै वर्ग समुदायले, केही समुदायले भन्नुपर्छ, गरिरहेका थिएन। तत्कालीन सरकारको नेतृत्व गरिरहेको माओवादी नेतृत्वको सरकार नै थियो, प्रचण्डकै नेतृत्वमा सरकार थियो त्यति बेला, र उहाँले मधेसलाई विश्वासमा लिएर मुलुकलाई निर्वाचनमा लिएर जानुभएको त्यो कुरा तपाईँ हामी सबैलाई थाहै छ। त्यसपछिको परिस्थिति कस्तो आयो भने हामीले संविधानमा जुन व्यवस्था गऱ्यौँ शासकीय स्वरूपको रूपमा, त्यो व्यवस्था र निर्वाचन प्रणाली जो अवलम्बन गऱ्यौँ त्यसबाट स्पष्ट बहुमत कसैको पनि आउने स्थिति पछिल्ला दिनमा भएन। त्यो भइसकेपछि जति बेला पनि गठबन्धनको सरकार बनाउन पर्ने स्थिति भएपछि गठबन्धन संस्कृति विकास भयो मुलुकमा। गठबन्धन संस्कृतिले एउटा सकारात्मक कुरा के गर्यो भने कुनै पनि दल काङ्ग्रेस एमालेसँग, एमाले काङ्ग्रेससँग, माओवादी एमालेसँग, अर्को जो सबै पार्टी सबैसँग सहकार्य गर्ने, कसैको पनि निर्वाचन चिन्हमा कसैले पनि भोट हाल्न बाँकी नरहेको स्थिति देखियो नि त। यो बिचमा एउटा गठबन्धन संस्कृतिको विकास त भयो, तर त्यो अस्थिर खालको भयो।
त्यसले जनतामा के भयो भने दलहरू सधैँ सत्ताका निम्ति लागिरहेका छन् भन्ने एउटा आभास भयो एकातिर। अर्कोतिर संविधान निर्माण भइसकेपछि हामीले रोज्न पर्ने बाटो के थियो भन्दा जनताले त समृद्धि चाहेको थियो, जनताले त विकास चाहिएको थियो, जनताले त देश नयाँ ठाउँमा पुगोस् भन्ने चाहेको थियो। तर राजनीतिक दलहरू भनेको सत्ताको वरिपरि दौडिरहेका छन् भन्ने एउटा खालको अनुभूति जनतालाई हुन पुग्यो। यसको कारण भनेको हामीले कहीँ न कहीँ सिस्टममा खोज्नुपर्छ। एउटा प्रणालीको समस्या हो, अर्को प्रवृत्तिको समस्या हो। अब प्रणालीको समस्या हामीले प्रणाली बदलेर मात्रै हल गर्न सक्छौँ। प्रवृत्तिको समस्या चाहिँ दलहरूले आफूलाई आफैले करेक्सन गर्न पर्दछ। तर पछिल्लो चरणमा प्रवृत्तिको समस्या कसरी देखा पर्यो भने सुशासनको मामलामा सबैभन्दा बढी त्यो समस्याको रूपमा देखियो। जस्तै भ्रष्टाचार एउटा आम प्रवृत्ति जस्तो बन्न पुग्यो, तलदेखि माथिसम्म सरकार तिनै तहमा छ, तर भ्रष्टाचारको कुरा त्यसमा पनि जनताको सेवा प्रवाह यति कमजोर हुँदै गयो र कलेक्टिभ बार्गेनिङको स्थिति कस्तो भयो भने राज्य सत्ता सञ्चालन कसले गर्छ भन्दा केही निश्चित समूहहरूले गर्छन् र उनीहरूले सेटिङ, पहिल्यै सेटिङ, नीतिगत सेटिङ, नीतिगत तहमा नै सेटिङ गरेर राज्य चलाउने र त्यसको मार जनताले खेप्ने, महँगी खेप्ने, गरिबी खेप्ने, बेरोजगारी खेप्ने, युवा पलायन हुँदै जाने जुन खालको भयावह स्थिति र अब बसाइसराई लगायतका अरू सामाजिक आर्थिक समस्या त छँदैछन्। यो खालको एउटा ठुलो समस्या जुन देशभित्र समाजमा देखा पर्यो त्यो वास्तवमा एउटा विस्फोटको रूपमा देखिएको हो। र त्यसलाई डिलिङ कसले गर्न पर्थ्यो, ह्यान्डल कसले गर्न पर्थ्यो भन्दा राजनीतिक दल र सरकारले गर्न पर्थ्यो। र हामीले कोसिस गऱ्यौँ। कोसिस कहाँनिर गऱ्यौँ भने जनताले सुशासन चाहेका छन्। हामीले भ्रष्टाचार उन्मूलन नगरिकन र समाजको तलदेखि माथिसम्म भएको दलालीकरण र दलीयकरण, त्यो दलीयकरण र दलालीकरण दुईटा थियो, यसलाई अन्त्य नगर्ने, राज्य सत्ताका सबै अङ्गमा, संवैधानिक अङ्गमा समेत र न्यायपालिकामा समेत दलीयकरण हुँदै जाने र त्यसपछि त्यो दल पनि केही निश्चित नेताहरूलाई दलालहरूले सञ्चालन गर्ने, त्यस्तो खालको दलालीकरण र दलीयकरणले गर्दाखेरि मुलुक धेरै नै चरम असन्तुष्टितिर गएको हो। त्यसलाई हल गर्ने कोसिस हामीले सुशासन मार्फत गरौँ भन्यौँ। सबै ठाउँमा राज्यका सबै अङ्गमा सक्षम मान्छेहरू, योग्य मान्छेहरूको प्रतिस्पर्धा मार्फत नियुक्ति गर्ने, दलीयकरण गर्नु हुँदैन भन्यौँ। अनि भ्रष्टाचारमाथि एकपछि अर्को कारवाही गर्दै जाने र भ्रष्टाचारका फाइलहरू खोल्ने भनेर एउटा अभियान सुरु गर्यौँ। पछिल्लोचोटि प्रचण्ड नेतृत्वको सरकारले त्यो हिम्मत गरेको हो। तर त्यो कुरा कहाँ मिलेन भन्दा जुन हामीले गठबन्धन संस्कृति त बनायौँ त्यो सरकारमा, किनभने कसैको बहुमत नपुग्ने भावनाले बनाउन बाध्य भइयो। तर त्यसलाई कार्यान्वयनको क्रममा अप्ठ्यारो कहाँ पर्यो भन्दा जब हामीले एजेन्डा उठायौँ नि, जब सरकारले भ्रष्टाचारीमाथि कारवाही गर्ने भनेर अभियान सुरु गर्यो, पर्ने त आफ्नै साथीहरू भए होइन, त्यही सहकार्य, सत्ता सहकार्य गरिरहेकै पार्टीका नेता पर्ने स्थिति आउँदै गयो। अझ ठुल्ठुला नेता, अझ मुख्य नेताहरू तानिने स्थिति हुन थालेपछि उहाँहरूले गठबन्धन छोड्नुभयो, हामीलाई निकाल्नुभयो र पछिल्लो चरणमा दुईटा दलको सरकार बनाउनु भयो। त्यसले विकल्प दिएन क्या। विकल्प किन दिएन भने साँच्चै उहाँहरू सुशासनका निम्ति अथवा जनतालाई सेवा प्रवाह राम्रो गर्न निम्ति त बनाउनु भएको थिएन सरकार, आफूलाई बचाउन निम्ति गरिरहेको थियो, तिनी फाइल साइल लुकाउन निम्ति, बन्द गर्न निम्ति भने जस्तो थियो। हुन त्यही गयो र जनतामा यति ठुलो चरम असन्तुष्टि भयो कि गर्न खोजेकोलाई निकाल्ने, आफू जानेर फेरि बर्मलुट सुरु गर्ने भन्ने कुरा त दुनियाँले देख्यो त। त्यसैले अब राजनीतिक पार्टीका नेता जो लोकतान्त्रिक प्रक्रियाबाट आए, गाउँबाट आउँदा चप्पल लगाएर आए, सहरमा पुगेपछि उनको जीवनशैली अर्कै भयो र उनका छोराछोरीहरूको स्थिति र गाउँका एउटा सामान्य देहातमा बस्ने जनताका छोराछोरीको स्थितिको मान्छेले तुलना गर्न थाले। विभेदहरू झन् बढ्दै गएको छ, समस्याहरू झन् बढ्दै गएका छन् भन्दा लोकतन्त्रले के दियो भन्ने प्रश्न खडा हुन थाल्यो क्या। त्यसले गर्दा मैले भन्न खोजेको कुरा के हो भने हामी त्यसको कतै पनि जिम्मेवार छैनौँ भनेर म उम्किन चाहँदैन। हामी कतै न कतै छौँ। किन छौँ भन्दा हामी बाध्य छौँ, किनभने यो अहिलेको प्रणाली भने नि प्रणालीगत समस्यामा कोही न कोही दलसँग सहकार्य गरेर सरकार बनाउनु पर्ने बाध्यता भएको समस्या।
त्यसो भएपछि हामीले जुन संविधान निर्माण गऱ्यौँ नि, जुन जनयुद्ध जनआन्दोलनको जुन उपलब्धिको रूपमा हामीले जुन संविधान निर्माण गऱ्यौँ नि, त्यो संविधानमा नै कहीँ न कहीँ हामीले फेरि बहस गर्नुपर्ने बेला भएको हो र?
एकदम जरुर प्रतीकजी, यो जरुरी भइसक्यो। किनभने हामीले संविधान निर्माण गरेको 10 वर्ष भयो, हामी रिभ्यू गर्ने बेला हो, संविधानलाई हामीले एकचोटि समीक्षा गर्न पर्ने बेला र यसका कमी के हुन् भनेर हेर्ने र संविधान सुधारको निम्ति हामीले आयोग गठन गरेर हुन्छ, संसदबाटै एउटा सुधार आयोग बनाएर सबै दलहरू र सबै शक्तिहरू सम्मिलित भएर छलफल गरेर यसका समस्या कहाँनिर हुन् भनेर तुरन्तै यसको अपरेसन गर्नुपर्छ।
नत्र भने किनभने संविधान आफैमा सम्झौताबाट बनेको संविधान हो। संविधान निर्माण गर्दा माओवादीका आफ्ना स्पष्ट दृष्टिकोणहरू थिए, त्यस्तै काङ्ग्रेस एमालेका साथीहरूको छुट्टै दृष्टिकोण आफ्ना आफ्ना पार्टीका उहाँहरूका पनि थिए। हामीले संविधान सम्झौताबाट बनाएका हौँ। त्यो सम्झौता गर्दा संविधानका कतिपय यस्ता प्रावधानहरू छन् जसले मुलुकमा सुशासन बनाऊ भन्दाखेरि त्यसले अवरोध खडा गर्छ। माओवादीले त प्रष्ट रूपमा शासकीय स्वरूप त प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ भने हो र सरकार भनेको राष्ट्रपतिले निर्माण गर्ने हो र विज्ञहरूको मन्त्रीमण्डल बनाउनुपर्छ भनेको हो। सांसदहरूले पूर्ण समानुपातिक प्रतिनिधित्व गर्नुपर्छ र उनीहरूको काम भनेको कानुन बनाउने मात्रै हो र सरकारलाई करेक्सन गर्नका निम्ति सरकारले गल्ती गर्यो भने त्यसलाई करेक्सन गर्ने एउटा जनप्रतिनिधि संस्थाको रूपमा काम गर्नुपर्छ भनेको हो। यो कुरा हामीले प्रष्ट भनेका हौँ। तर स्थिति के हो भन्दा त्यो कुरा त अरू साथीहरूले मान्ने स्थिति भएन र हामीले सम्झौता गरेका हौँ। आज छलफल त्यही वरिपरि जेनजी मुभमेन्टको बेला पनि यो प्रश्न उठेको हो, राजनीतिक स्थायित्व भएन, कम्तीमा एउटा सरकार 5 वर्ष चलोस् न, त्यसपछि जवाफदेहिताको कुरामा प्रश्न उठाउने ठाउँ हुन्छ। 1 वर्ष हुँदैन, चल्दा नचल्दै सरकार ढल्छ, अर्को बनिहाल्छ। प्रश्न पनि जनताले कोसँग उठाउने हो भने जस्तो स्थिति भयो क्या। त्यसैले प्रश्न सबैतिर उठाउने भयो, जो जो प्रक्रियामा सामेल दलहरू छन् त्यो सबैप्रति प्रश्न उठाउनु पर्ने क्या। एकैचोटि सबै उस्तै हुन् भन्ने जो भाष्य छ नि अहिले एउटा वस्तुगत स्थितिले पनि त्यसरी सिर्जना गरेको छ। त्यसैले मलाई के लाग्छ भने यसको बारेमा त कहीँ न कहीँ रिभ्यू गर्नै पर्छ र त्यसको निम्ति मलाई लाग्छ अब बन्ने पार्लियामेन्टले संविधान संशोधनको निम्ति कहीँ न कहीँ एउटा कमिटी बनाउनेछ। हामीलाई त के अवसर थियो भने आज जेनजी मुभमेन्टकै बेला राष्ट्रपतिले जसरी नयाँ सरकार गठन गर्दै हुनुहुन्थ्यो त्यति बेलै हाम्रो पार्टीको प्रमुखले त अहिलेको संयोजक र सहसंयोजक दुवैजना राष्ट्रपतिसँग बसेर छलफल गरेर यो निकासमा सामेल हुनुभएको छ। उहाँहरू देशलाई अहिले जुन निकासमा हामीले लिएका छौँ त्यसमा सामेल हुनुहुन्छ। निर्वाचन प्रक्रियामा माहौल बनाउन पनि देशभरि यो के के सन्देश सभा भन्दै हिँड्नुभयो, त्यो एउटा माहौल पनि बनाउनु उहाँहरूले, अरू दलहरू तयार भएको स्थिति थिएन। मैले भन्न खोजेको कुरा के हो भने त्यति बेला उहाँहरूले के भन्नुभएको थियो भने अहिले नै संसदको एक दिन मात्रै बैठक बसालेर भए पनि केही विषयहरूलाई संशोधन गरेर जाउँ न त, चुनाव त यही पुरानो संसदीय चुनाव नगरौँ, अर्को चुनाव पो गर्ने हो कि भन्ने थियो नि त हाम्रो प्रस्ताव त। तर त्यति बेला जेनजी मुभमेन्टबाट आएका युवा साथीहरू कतिले कुरा बुझ्नु भएन। त्यसैले मलाई के लाग्छ भने कहीँ न कहीँ नयाँ बन्ने संसदले एउटा संविधान सुधार सम्बन्धी एउटा आयोग बनाएर जानैपर्छ
भने संविधानभित्रको आफै समस्या छ, त्यसै दलहरूको पनि रूपान्तरणको समस्या छ। यी यावत समस्याहरूको रूपमा चाहिँ जेनजी विद्रोह आयो।
एकदम। अब अहिलेको राजनीतिक प्रणालीभित्रका समस्याहरू र अर्को दलहरूभित्रका प्रवृत्तिगत समस्याहरू, यो दुईटा समस्याहरूलाई नै जनताहरूले वास्तवमा त्यसको रिजेक्सनको रूपमा आएको हो क्या, त्यसको प्रतिरोधको रूपमा आएको हो यो मुभमेन्ट। त्यसैले यो मुभमेन्टलाई हामीले सबभन्दा ठुलो कुरा हामीले के बुझ्नुपर्छ भने यो देशमा यो राजनीतिमा धेरै संवेदनशीलताहरू छन्। हामी दुईटा विशाल छिमेकीको बिचमा छौँ, वेस्टर्नहरूको पनि त्यत्तिकै यहाँ आफ्नो उपस्थिति छ, उनीहरूले पनि सहयोग पनि गरिरहेका छन् र आफ्ना इन्ट्रेस्टहरू पनि हामीमाथि लादिरहेका छन्। यो स्थितिमा केही न केही बाहिर फेरबाट कहीँ यसको पेनिट्रेसन हुँदैन, घुसपैठ हुँदैन भन्ने कुरा अथवा उनीहरूले आफ्नो उद्देश्यका निम्ति भनेर काम गर्दैनन् भन्ने कुरा होइन। तर मुख्य कुरा हामी भित्रकै समस्यालाई हामीले कसरी समाधान गर्न सक्छौँ भन्ने कुरातिरै सोच्नुपर्छ। त्यसैले हामीले आफूलाई कसरी करेक्सन गर्छौँ, आफूलाई कसरी रूपान्तरण गर्छौँ भन्ने कुरा मुख्य कुरा भएको हुनाले दलहरूको लोकतान्त्रिकरण वास्तवमै अझै राम्रोसँग भइरहेको छैन, यसको रूपान्तरण भएको छैन। दलहरूले आफूलाई रूपान्तरण गर्नैपर्छ, करेक्सन गर्नैपर्छ, नगरेपछि नयाँ यसको विकल्पमा फेरि नयाँ जन्मिन्छ। यो कुरा त निरन्तर हुने प्रक्रिया हो। त्यसैले अहिले नेपाली कम्युनिस्ट पार्टीले हामीले कोसिस गरेको कुरा के हो भने हामीले आफूलाई करेक्सन गरिरहेकै छौँ, सरकारमा हुँदा पनि हामीले कोसिस गरेका हौँ र आज निर्वाचनमा जाँदै गर्दा पनि जनताको बिचमा हाम्रो कमिटमेन्ट के हो भने हामीले आफूलाई रूपान्तरण गरेर जान्छौँ र जनताको जुन पछिल्लो भावना छ त्यसलाई समेटेर जान सक्छौँ भन्ने विश्वास छ फेरि हामीलाई।
तर अब यति भन्दै गर्दाखेरि दलहरूको विकल्पमा चाहिँ एक खालको चाहिँ जुन आन्दोलन भयो नि त्यसले दलहरू चाहिँ ड्रेल भएका हुन् कि भन्ने खालको पनि त्यस्तो खालको देखिन्छ। अब निर्वाचनको कुरा आउँदै गर्दाखेरि दलहरू सँगसँगै अब सबै नयाँ पुराना दलहरू चाहिँ निर्वाचनमा होमिएको अवस्था छ भन्दाखेरि किन चाहिँ यो विकल्पका रूपमा चाहिँ जनताले रोज्ने रूपमा दलहरू किन चाहिँ तयार नभएका?
लोकतन्त्र भनेको सबैभन्दा सुन्दर व्यवस्था हो वास्तवमा प्रतीकजी, किनभने लोकतन्त्र आफैमा जनताले आफ्ना दलहरू पनि आफै बनाउँछन् र आफ्ना प्रतिनिधिहरू पनि आफै चुन्छन् लोकतन्त्रमा। त्यसैले लोकतन्त्रभन्दा अर्को उन्नत व्यवस्था भन्ने अर्को हुँदैन। यसलाई अझै समुन्नत बनाउन सकिन्छ तर लोकतन्त्रभित्रैबाट।
यसको सर्भिसिङ गर्न सकिन्छ तर लोकतन्त्रभित्रैबाट। त्यसैले लोकतन्त्र आफैमा एक प्रकारको दलतन्त्र पनि हो। किन मैले दलतन्त्रको कुरा गरेँ भने लोकतन्त्रमा दलहरू खुल्छन्, कसका लागि खुल्छन् भन्दा आफ्नो आफ्नो वर्गीय स्वार्थको निम्ति खुल्छन्। तल्लो क्लासले, भुइँ मान्छेहरूले आफ्नो वर्गको पार्टी निर्माण गर्छन्। अलि त्यहाँ क्लासहरूको आफ्नो क्लासको स्वार्थ अनुसार दलहरू बन्ने हो, अप्पर क्लासले आफ्नो दलहरू बनाउने हो। केही कन्जर्भेटिभ फोर्सहरू छ, पुराना परम्परागत शक्तिहरू छन् जसले हिजो राजतन्त्र भन्थे, उनीहरूले आफ्नो राप्रपा लगायतका पार्टीहरू छन्, उनीहरूले आफ्नो दल खोलेर बसेकै छन्। त्यसैले आफ्ना आफ्नो वर्गीय स्वार्थ अनुसार राजनीतिक प्रतिनिधि बनाउने हो, त्यो भनेको दलहरू हुन्। र ती दलहरूको बिचको प्रतिस्पर्धा, जनताको बिचमा दलले आफ्नो विचार राख्ने हो र त्यसको आधारमा त्यसप्रति जब जनता कन्भिन्स हुन्छ अनि आफूले जनमत दिन्छ। त्यसैले मलाई के लाग्छ भने लोकतन्त्रभन्दा सुन्दर व्यवस्था अर्को छैन। यसलाई बरु विकृत बनाउने जो कोसिस गरिरहेको छ यसलाई करेक्सन फेरि जनताकै तहबाट हुन्छ। त्यो कुरा पछिल्लो आन्दोलनले देखायो। तर यसको अर्थ के होइन भने पछिल्लो मुभमेन्ट दलको विकल्प होइन कि दलको विकल्प अर्को व्यवस्थामा जान खोजेको होइन। नयाँ दलहरू आउन सक्छन्, पुरानो दलको विकल्प भन्ने कुरा हो, किनभने माओवादी आफैमा नयाँ दल हो नि त। पहिला परम्परागत दलहरू थिए, पछिल्लो चरणमा हुन त कम्युनिस्ट आन्दोलनको एउटा हिस्सा हो यो, तर त्यो एउटा आन्दोलनबाट आएको थियो भने जस्तै त्यसपछि पछिल्लो चरणमा फेरि नेपाली कम्युनिस्ट पार्टी बनाएर हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। हामीले यसलाई एउटा विकल्पको रूपमा अगाडि सारेका छौँ। त्यसैले लोकतन्त्रमा दलको विकल्प दलै हुन्छ भनेर हामीले भनेका छौँ। नेपाली कम्युनिस्ट पार्टीले एउटा राष्ट्रियतामाथि देखिएका समस्याहरूलाई पनि हल गर्नका निम्ति कोसिस गर्छ, अर्कोतिर सुशासनका समस्याहरूलाई हल गर्ने कोसिस गर्छ, जनताका जनजीविकाका समस्यालाई हल गर्ने कोसिस गर्छ। समग्रमा जनताको भावना, जसरी तराई, मधेस, पहाड र हिमालको जो भावना छ र युवाहरूको जो भावना छ त्यसलाई सम्बन्धित, किन जेनजी मुभमेन्टको बेला पनि हामीले जेनजी मुभमेन्टका एजेन्डा सही छन्, यसलाई सही ढङ्गले सरकारले सम्बोधन गरोस् भनेका हौँ। यसमाथि दमन गर्यो, उल्टो सरकारले नगरोस् भन्दा भन्दै दमन गर्यो। त्यसपछि सम्हालिनुहोस् है सबै, देश हाम्रो हो, देश बनाउनु पर्छ, देश बल्न दिनु हुँदैन र जल्न दिनु हुँदैन भन्यौँ। तर भोलिपल्ट दुर्घटना भयो। आज मान्छेहरूले पश्चाताप गरिरहेका छन् कि देश वास्तवमा दशौँ वर्ष पछाडि परिरहेको छ। त्यसैले हामी एउटा जिम्मेवार शक्तिको रूपमा यो देशलाई नेतृत्व गरेर जाने कोसिस गरिरहेका छौँ। त्यसैले लोकतन्त्रमा दलको विकल्प अर्को व्यवस्था होइन, दलै नै हो दलको विकल्पमा, तर फेरि पनि रूपान्तरित दल आफूले जनताको बिचमा जाने र आफूलाई शुद्धिकरण गर्ने, रूपान्तरण गर्ने र अगाडि जाने कुरा नै हो र त्यसको निम्ति हामीले कोसिस गरेका छौँ भन्ने मेरो दाबी हो।
जस्तो यहाँले अघि ठ्याक्कै एउटा राजनीति विषयको कुरा आयो, जसरी नेपाली कम्युनिस्ट पार्टी यहाँहरूले बनाउनु भयो भनेको हामी चाहिँ अलि सुदृढ हुँदैछौँ, बलिया हुँदैछौँ, हामी सबैलाई जम्मा गर्दैछौँ भन्ने आशयबाट यहाँले चाहिँ त्यो कुरा उठाइरहँदाखेरि तत्कालीन नेकपा माओवादी अब यो गठन पुनर्गठन हुँदै यहाँ नेपाली कम्युनिस्ट पार्टीसम्म आइपुग्दाखेरि यो ठुलो भयो, बलियो भयो भनिरहँदाखेरि यहीँ भित्रबाट फेरि विभाजन हुने जाने क्रम पनि देखिरहेको छ। खासमा चाहिँ भइरहेको शक्ति सुदृढ हुन नसकिरहेको हो जस्तो लाग्दैन यहाँलाई?
माओवादी एउटा हिजो मुभमेन्टको रूपमा आयो, एउटा अभियानको रूपमा र आन्दोलनको रूपमा आएको हो, तपाईँ हामी सबैलाई थाहै छ। अहिले पनि हामीले पछिल्लो चरणमा के गर्यौँ भने विभिन्न घटकमा, विभिन्न पार्टीमा, धारामा विभाजित भएका साथीहरूलाई कम्तीमा अबको हाम्रो राजनीतिक यात्रा कता हो त्यसको आधारमा एक ठाउँमा उभियौँ भनेर भनेको, विचार मिल्ने साथीहरू एक ठाउँमा मिलौँ भनेर हामीले अपिल गऱ्यौँ। किनभने हामीले बुर्जुवा लोकतान्त्रिक व्यवस्थाको स्थापना गऱ्यौँ, बुर्जुवा जनवादी व्यवस्था भन्छौँ हामी, पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो 62-63मा, त्यो आफ्नै मौलिकतामा भयो, त्यसका कतिपय विषय सीमाहरू छन् र अब हामी यसैलाई टेकेर हामीले संविधान बनाउँदा समाजवादको आधार तयार पार्ने भन्ने कुरा संविधानभित्रै हामीले लेख्यौँ। त्यो कुरा किनभने त्यहाँ हामी थियौँ र हामीले त्यो लेख्यौँ, अथवा कम्युनिस्टहरू समाजवादी शक्तिहरू त्यहाँ थियौँ र हामी त्यो लेख्यौँ। र अब त्यसलाई हामी जुन दिशामा यो मुलुकलाई लिएर जाने कुरा गरेका छौँ, समाजमा विभेदहरू छन्, विभिन्न खालका समस्याहरू छन्, तपाईँ शिक्षा स्वास्थ्य जस्ता जनताका आधारभूत आवश्यकताहरू अहिले बिजनेस बनेका छन्, जे कारणले जनता सबभन्दा बढी पीडित छन्। सबैभन्दा ठुलो जनताको खर्च कहाँ हुन्छ तपाईँ हेर्दाखेरि शिक्षा स्वास्थ्य जो आधारभूत कुरा हो। अब यो कुरा त कम्तीमा समाजवादी व्यवस्थाले हल गरेर जान्छ नि त। तपाईँ अहिले पनि चलिरहेका समाजवादी मुलुक हामीले देखेका छौँ, पुँजीवादी मुलुकले समेत सामाजिक न्यायका क्षेत्रका कतिपय यस्ता कुराहरूलाई लिएर आफूले एडप्ट गरिरहेका छन्, लागू गरिरहेका छन् भने हामी त्यो गर्न सक्छौँ भनेर हामीले त्यसका निम्ति कोसिस गरौँ भन्यौँ। तर कोसिस गर्नलाई नि त पार्टी चाहियो, दल चाहियो नि, सङ्गठन चाहियो, यो विचारमा स्पष्ट भएको एउटा शक्ति चाहियो। त्यसैको निम्ति यो शक्ति निर्माण गरौँ भनेर हामीले अपिल गरेका हौँ। चुनाव अगाडि समाजवादी धाराका थुप्रै साथीहरूसँग हामीले सहकार्य गर्दै आएको थियौँ।
र हामी एकतामा जान खोजेका थियौँ। कतिपय साथीहरू यो प्रक्रियामा सामेल हुन सक्नु भएन, त्यो दुःखद कुरा हो। र अहिले पार्टीमा थुप्रै साथीहरू सहभागी हुनुभएको छ। एकीकृत समाजवादी र पूर्व माओवादी केन्द्र त अब देखिने ठुला दलहरू भइहाले। त्यसपछि अरू थुप्रै शक्तिहरू बिचमा अहिले एकता भएको छ र हामी एउटा कोर्समा छिरेका छौँ। र हाम्रो उद्देश्य चुनाव होइन, चुनाव मात्र होइन। अहिले चुनाव त हो, किनभने चुनाव त जित्नु नै छ, तर चुनावपछि पनि फेरि यसलाई सुदृढ शक्तिको रूपमा लिएर एउटा उद्देश्यका निम्ति बनाएका छौँ हामीले। यसको यात्रा, यसको बाटो, यसको लक्ष्य प्रष्ट छ। हामी नेपाली समाजलाई नेपाली विशेषताको समाजवादतिर लिएर जान्छौँ। त्यसको निम्ति हामीले सामाजिक न्यायको क्षेत्रमा थुप्रै काम गर्नु छ, आर्थिक सामाजिक विकासको क्षेत्रमा थुप्रै काम गर्नु छ, त्यो काम गर्छौँ भनेर हामीले एउटा कमिटमेन्ट गरेका छौँ। र त्यसो हुँदै गर्दा अब कतिपय साथीहरूलाई अवसरकै निम्ति छिनाझम्ती मात्रै कुरा हो भने त अब, अथवा चुनावको निम्ति र टिकटसम्मको लागि मात्रै हो भने त जो जता लागे पनि भयो, त्यो ठुलो कुरो भएन। तर एउटा उद्देश्यका निम्ति हामीले काम गरिरहेका छौँ भने फेरि हामीले त्यसकै निम्ति समर्पित हुन पर्यो। हो कि एकाध मान्छेहरू आउने जाने हुँदो रहेछ, यो फेरि पार्टी प्रणालीभित्र, लोकतान्त्रिक प्रणालीभित्र त्यो हुँदैन भन्न सकिँदैन र फेरि त्यसलाई सम्पूर्ण रूपमा छेक्न पनि सकिँदैन क्या, त्यो हामीले देखिरहेका छौँ। तर हाम्रो अपिल फेरि पनि के हो भने हामी एउटा उद्देश्यका निम्ति काम गरिरहेको हुनाले सबै साथीहरूलाई धैर्यतापूर्वक अगाडि बढौँ भन्न चाहन्छु।
श्रोता, यति बेला तपाईँ कार्यक्रम साझा मञ्च सुनिरहनु भएको छ र हामीले छलफल गरिरहेका छौँ प्रतिनिधि सभाको प्रत्यक्ष तर्फका नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रमेश मल्लसँग कुराकानी गरिरहेका छौँ। अब चुनाव चाहिँ आउन झन्डै झन्डै 41 दिन बाँकी छ। यहाँ चुनावी मैदानमा होमिनु भएको छ। खास गरी अब जनताले अब अपेक्षा पनि धेरै गरेका छन्। यसो भनिरहँदाखेरि अब जनतामा मत माग्न पनि यहाँ हिँडी नै रहनु भएको छ भने के एजेन्डा छन् सल्यानका लागि? अब अलि चासो, जनताको खास चासो त अब सल्यानमा चाहिँ के हुन्छ हो, संसदमा जानुहुन्छ, यहाँहरू नीति नियम बनाउनुहुन्छ, त्यो त छँदैछ, किनभने प्रतिनिधि सभाको काम भनेको नीति नियम बनाउने हो। तर जनता नीति नियम मात्रै बुझ्दैनन्, उनीहरू चाहिँ जनजीविकाका सवालहरूका कुराहरू पनि उठाउँछन् र यो छलफलमा हामी त्यो सवाल पनि उठाउँछौँ। खास गरी यहाँ मत माग्दै जाँदाखेरि के कुरा चाहिँ भनिरहनु भएको छ जनतालाई?
भने सल्यानलाई गर्व गर्न लायक सल्यान बनाउनु छ। म सल्यानी हुँ भनेर सबैले गर्वका साथ भन्न सकोस्, देशमा होस् कि विदेशमा होस्, कुनै चोकमा होस् कि चिया पसलमा होस्, त्यसले सल्यानीको परिचय लुकाएर बस्न नपरोस्, त्यो खालको सल्यान बनाउने मुख्य उद्देश्य हाम्रो त्यो। हामी त्यसको निम्ति काम गर्छौँ। मैले त्यो कुरा किन भन्दैछु तपाईँलाई भने सल्यान अथाह सम्भावना भएको जिल्ला हो। हामीले धेरै काम गर्न सक्छौँ, केही काम भइरहेका पनि छन्। आजभोलि मान्छेले भन्छन् सल्यानको सुन्तला, अर्को मान्छेले भन्छन् सल्यानको अदुवा, अर्कोतिर मान्छेले भन्छन् सल्यानको टिनो, अर्कोतिर मान्छेले भन्छन् सल्यानको तरकारी। आज नेपाली मार्केटमा मात्र होइन, विदेशी बजारमा पनि, विश्व बजारसम्म सल्यान गइरहेको छ। सल्यानको खुकुरी, सल्यानको उद्यमशीलता, सल्यानका मान्छे मिलनसार, अब यो सबै कुरा हामीले देखिरहेका छौँ नि। जो त्यो कुरालाई साँचो अर्थमा हामीले पार्लियामेन्टभित्र बसेर होस् या बाहिर बसेर होस्, सल्यानलाई गर्व गर्न लायक सल्यान बनाऊ, ढुक्कसँग म सल्यानी हुँ भनेर गर्व गर्न सकोस् जसले पनि, त्यो खालको बनाउनु पर्छ भन्ने छ मेरो उद्देश्य। तपाईँलाई भन्दा हाम्रो पार्टीको र मेरो कुरा गर्दाखेरि त्यसको निम्ति काम गरौँ, यसलाई व्यवस्थित ढङ्गले विकासतिर लिएर जाने, भौतिक विकासको हिसाबले हेर्नुहुन्छ भने पूर्वाधार विकासमा हामीले काम गरिरहेकै छौँ। अपर्याप्त छन् तर नभएका होइन। अहिले पनि तपाईँ कर्णाली प्रदेशको जिडिपीको स्थितिबाट हेर्नुहुन्छ भने सल्यान सबैभन्दा अगाडि छ। अहिले पनि प्राकृतिक रूपमा सुन्दर छ। यहाँको तपाईँ जल जमिन लगायतको शारदाका फाँटहरूदेखि लिएर कुमा, खामेलेक, निगालचोला, जथाक लगायतका केही हाम्रो जो शिर बनेर उभिएका छन्, तपाईँ हामीले यसको सुन्दरता देखिरहेका छौँ। हामीले गर्न धेरै सक्ने स्थिति छ। त्यसैले मलाई के लाग्छ भने आज विश्वभरि जहाँ सल्यानको एउटा छोरो छ, एउटा छोरी छ, उसले म सल्यानी हुँ भनेर गर्व गर्न सकोस्, त्यही गर्व गर्न लायक सल्यान बनाउनु छ।
अब ठ्याक्कै भन्दाखेरि अब भौतिक पूर्वाधारका कुरा पनि आउँछन्। अब बारम्बार चाहिँ अब तपाईँलाई त के पनि जोड्छन् भने यो नेपाली कम्युनिस्ट पार्टी अथवा माओवादी निरन्तर सत्तामा छ, सल्यानमा त जनताले हामीले निर्वाचित गराइ पनि सकेका छौँ, तर पनि विकास हुन सकेन, विकल्पका रूपमा अरू चिज सोच्नुपर्छ भनेर पनि बहस गरिराखेका हुन्छन्। कसरी आश्वस्त पार्ने कि हामी जनताको विकास गर्छौँ भनेर?
यो विषयमा म प्रश्न के भन्न चाहन्छु भने वास्तवमा सल्यान हिजो जनयुद्धकालको सल्यान र जनसङ्घर्षकालको सल्यान, त्यसपछि शान्ति निर्माण र संविधान निर्माणको चरणको 10 वर्षको सल्यान र संविधान कार्यान्वयनको पछिल्लो 10 वर्षको चरणको सल्यान, यो सबै अवधिमा सल्यानमा वास्तवमा जनताले हामीलाई विश्वास गरे। यो कुरामा कोही दुई मत छैन। हामीलाई विश्वास गर्नुभएको हो, उहाँहरूले हामीलाई नै माया दिनुभएको हो र उहाँहरूले हामीलाई नै मत दिनुभएको। 64 सालको चुनाव दुईटै क्षेत्रबाट सल्यानमा माओवादीको प्रतिनिधि चुनाव जित्नुभयो। त्यसपछिको 50 70मा जाँदा अहिलेको नेपाली कम्युनिस्ट पार्टीलाई नै उहाँहरूले विश्वास गर्नुभयो, दुवैजना प्रतिनिधिको रूपमा त्यहाँबाट आउनुभयो। त्यसपछि हामी 74मा आयौँ। त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टी नेकपा वाम आन्दोलनको एउटा धरोहरको रूपमा आएको थियो, त्यसलाई नै सल्यानी जनताले विश्वास गर्नुभयो। पछिल्लो 79को चुनाव, त्यस बेला पनि माननीय प्रकाश ज्वाला उहाँको नेतृत्वमा हामीले चुनाव जितेर आयौँ। मैले भन्न खोजेको कुरा के हो भने सङ्घमा होस् या प्रदेशमा अथवा स्थानीय तहतिर सबैतिर वास्तवमा नेपाली कम्युनिस्ट पार्टी आजको हाम्रो पार्टी जो छ त्यो पार्टीलाई जनताले विश्वास गर्नुभएको छ। मलाई विश्वास के छ भने हामीले राम्रो गरेका छौँ र हामीलाई विश्वास गर्नुभएको छ। हामीले केही नगरेको भए हामीलाई किन विश्वास गर्नुहुन्छ? म अहिले पनि फेरि दावाका साथ के भन्न चाहन्छु भने विगतमा टेकबहादुर बस्नेतले, उमाकान्त शर्माले, प्रकाश ज्वालाले, भीमप्रकाश शर्माले जो जसले काम गर्नुभयो प्रतिनिधिको रूपमा प्रदेश या सङ्घमा, उहाँले सल्यानमा थुप्रै कामहरू गर्नुभएको छ। यति कुरा सत्य हो कि कामहरू अपर्याप्त छन्, हामी त्यो भन्न सक्छौँ। तपाईँ पूर्वाधारको कुरा गर्नुहुन्छ भने कुन गाउँ छैन? तपाईँ 46 सालको वरिपरि जनताले आफैले मानो मुठो बोकेर सातु चामल बोकेर खनेको बाटो त हो यो सल्यानको, यो सडक पहुँच भनेको सल्यान सदरमुकामसम्म त्यो हो भने कालोपत्री देख्न निम्ति त गणतन्त्रै आउनु पर्यो नि। गणतन्त्रको पहिलो सरकार माओवादी नेतृत्वको पनि सरकार हुँदाखेरि बल्ल ओटासिल हाले आएन हामीले यो बाटोमा, यो कुरा पनि त सत्य कुरा हो। र त्यसपछिका दिनमा तपाईँ हेर्नुहुन्छ भने सल्यानको प्रत्येक टाकुरामा, प्रत्येक गाउँमा, प्रत्येक घरमा पहुँच मार्ग पुगेको छ। एक्सिस मार्ग त सबैतिर छ नि। म त अहिले हेरिरहेको छु, सबैतिर हिँडिरहेको छु, म त यति विघ्न यति धेरै हामीले काम गरेका छौँ कि कामको कुरा गर्नुहुन्छ भने यो कहीँ तुलना हुने स्थिति छैन। यति धेरै काम भएको छ, तिनै तहको सरकारले काम गरेको छ। यति हो कि यसलाई गुणस्तरमा बदल्ने काम चुनौती हामीसँग हो। त्यसको निम्ति राप्ती लोकमार्ग, मदन भण्डारी लोकमार्ग जस्ता दुईटा ठुल्ठुला राष्ट्रिय राजमार्गहरू जो आधुनिक गुणस्तरीय राजमार्गको रूपमा यसलाई विकास गर्नु छ, त्यसको निम्ति हामी काम गर्दैछौँ। ठेक्का भएकै छन्, कामहरू सुरु भएकै छन्, बहुवर्षीय ठेक्का हामीले लगाएकै छौँ। अहिले पनि राप्ती लोकमार्गको कुरा गर्दा अब यस्तो जटिल भूगोलमा छ त्यो सडक, तपाईँ हामी सबैलाई थाहा छ नि। सडक बनाउने बेला भत्किएको के अरे झरेका ढुङ्गा र माटोको कारणले हामीले दुःख पाएछौँ त। अब वैकल्पिक मार्गको रूपमा हामीले कि त सुरुङ मार्गमै जानुपर्छ। त्यसको निम्ति पनि हामी हिजो सरकारमा हुँदा सुरुङ मार्गको लागि भनेर रातो किताबमा शीर्षक पनि छुट्यायौँ। पछिल्लो चरणमा अलिअलि डिपिआर सिपिआर गरौँ भन्ने बेला हामी त निस्क्यौँ त, केही न केही विकल्प दिनु छ। अर्कोतिर हामीसँग भेरी कोरिडोर छ पश्चिम सल्यानको लागि, त्यहाँ पनि काम भइरहेको छ। त्यो 4 लेनको सडकको रूपमा त्यसलाई स्तर उन्नति गर्दैछौँ हामी र त्यो त सिधै उत्तर दक्षिण जोड्ने सडकको रूपमा विकास हुँदैछ। त्यो सिधै उत्तरको चाइना र दक्षिणको इन्डिया रुपैडियासम्म जोड्ने सडक हो त्यो। त्यो सडकको पहुँचमा हामी छौँ। सडक मार्गको रूपमा हिसाबले हामीले अर्को पहुँच मार्ग हामीले कनेक्टिभिटी कहाँ सडक कनेक्टिभिटी बनाएको छ भने आसपासका सबै रोल्पासँग जोड्ने कनेक्टिभिटी, रुकुमसँग, उता जाजरकोटसँग, उता सुर्खेतसँग, उता भएको तर पूर्णता नभएको। हामीले सल्यान अस्पताल काम भइरहेको छ, देखिरहेका छौँ। कम्तीमा एउटा ट्रमा सेन्टरको आवश्यकता छ र अस्पतालको रूपमा 50 बेडको रूपमा हामीले स्तर वृद्धि गरौँला, भोलि हामीले यसलाई 100 बेडको रूपमा वृद्धि गरौँला ट्रमा सेन्टरलाई प्लस गरेर। त्यसो गर्दाखेरि यसलाई चाहिने आवश्यक पूर्वाधार विकास र जनशक्ति, यो कुरामा हामीले आगामी दिनमा गर्ने काम हो। हामीले पालिका अस्पताल त सबैतिर बनाएका छौँ, त्यसको निम्ति आवश्यक पूर्वाधार र जनशक्तिको व्यवस्थापन, आज भवनहरू बनेका छन्, अरू कामहरू गर्न बाँकी छ। मैले भन्न खोजेको कुरा के हो भने यो त अब केही पूर्वाधारको क्षेत्रको कुरा भयो होइन।
तर तपाईँलाई ठ्याक्कै
मैले त भन्दै थिएँ मलाई जोड्छन् भन्ने कुरा जो छ नि, अब यो मैले
सवाल कस्तो छ भने प्रश्न नै कसरी उठाउँछन् भने रमेश मल्ल पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि नेतृत्वमा थियो हो भने प्रधानमन्त्रीको नजिकको सचिवालयमै रहेर काम गर्दा त धेरै गर्न सक्थ्यो नि, किन गरेन भन्ने प्रश्न तपाईँले पनि सामना गरिरहनु भएको छ होला। हामीलाई पनि धेरैले त्यो सोधिदिनु र सोध्नु भनिरहनु भएको पनि छ। यो कुरालाई चाहिँ त कसरी स्पष्ट पार्नुहुन्छ?
कमेन्ट प्रकाश ज्वालाले अहिले पनि भनिराख्नु भएको छ, उहाँ भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि वास्तवमा नेपाल धेरै ठुला, तपाईँलाई थाहा छ नि, भूकम्प बेहोर्यौँ, कोभिड बेहोर्यौँ, एकपछि अर्को प्राकृतिक विपद बेहोरेर आएको मुलुक हो। सानो मुलुक छ, पुँजी सानो छ, बजेट बनाउँदै ऋणात्मक बनाउनु पर्ने स्थिति छ र बजेटको ठुलो हिस्सा हामीले कर्मचारीको व्यवस्थापनमै खर्च गर्नुपर्छ, सानो हिस्सा मात्रै विकासमा आउँछ। अब त्यही विकास बजेट पनि 1 2 3 4 गर्दा 4 नम्बरको जिल्लामा सबभन्दा बढी बजेट सल्यानमा हाल्यो भनेर आलोचना गरे त्यति बेला। बजेट कत्रो होला भन्ने बजेटको आयतन बुझ्नु पर्यो नि त हामीले, सबभन्दा ठुलो। हामीले पनि हिसाब गर्दै जाँदा बजेट राम्रै थियो। फेरि मैले भन्न खोजेको मान्य प्रकाश ज्वालाले त्यही भन्दै हिँड्नु भएको छ नि, आखिर मलाई ठुलो आलोचना भयो संसदमा, सबै बजेट सल्यान हालिस् भनेर भन्यो भन्न भन्नु। आखिर यो कुरा मैले भन्न खोजेको जनप्रतिनिधिको रूपमा आफ्नै पार्टीको नेताहरू त्यहाँ हुनुहुन्छ नि, मैले गरेँ भन्दै आउँछु त सल्यानमा रमेश मल्ल, हरेक काममा मेरो साथ र हात छ कि छैन त उहाँहरूले भन्नु होला नि, भनिराख्नु भएको छ त। त्यसैले हरेक योजनामा सल्यानका सबै तपाईँ सल्यानका जनताका साथमा रहने कुरामा, देश विदेशमा उहाँहरूसँगका समस्यासँग सहकार्य गर्ने, साझा गर्ने कुरामा देखि लिएर जिल्लाको विकास निर्माणका सबै काममा त म कुन काममा छुटेको छु यति भन्न पर्यो। मेरो दाबी के हो भने मेरो सबै काममा साथ र हात छ। आज विद्यालयका पूर्वाधार निर्माण गर्नेदेखि यसलाई डिजिटल के अरे आधुनिक बनाउनेदेखि लिएर त्यसपछि यतापट्टि अरू सडक पूर्वाधारदेखि लिएर भौतिक पूर्वाधार लगायतका सबैतिर म नभएको कहाँ छ? आज पश्चिम चरणमा हामीले काम गऱ्यौँ। सिँचाइको कुरा गर्नुहुन्छ भने शारदालाई एकीकृत शारदा भनेर भन्यो। एकीकृत शारदा सिँचाइ भनेर हामीले किन भन्यौँ भने यसलाई तटबन्धको रूपमा पनि र सिँचाइको रूपमा पनि एकीकृत शारदा भन्ने एउटा छुट्टै परियोजना बनायौँ हामीले। अहिलेसम्म रातो किताबमा त्यो छुट्टै शीर्षक थिएन, शीर्षक खडा गरेर काम सुरु गर्न खोज्यौँ। त्यसपछि हामीले भेरी कोरिडोरमा रहेका सबै फाँटहरू जो सुक्खा थिए त्यो सबैलाई लिफ्ट सिँचाइ मार्फत त्यसलाई हरियाली बनाउने अभियान सुरु गऱ्यौँ र प्रायः जसो सबैमा हामीले माथि लिफ्टिङ गरिसकेका छौँ। त्यो हामीले देखिरहेका छौँ, अहिले भइरहेका छन् कामहरू पनि। मैले भनेको सिँचाइको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, विद्युतीकरणको क्षेत्रमा मान्छेले विद्युतको कुरा उठाउँछन्। मलाई अचम्म के लाग्छ भने कि 74 भन्दा अगाडि, संविधान निर्माणभन्दा अगाडिको हाम्रो सल्यानको विद्युतीकरणको पर्सेन्ट कति हो? त्यही 20-25% होइन। अनि हामी त्यो 62-63को जनआन्दोलन अगाडिको सल्यानको विद्युतीकरणको पहुँच कहाँ हो? 5% भन्दा कम होइन। अनि अहिले विद्युत त भन्नु न 80% माथि, आज 85 भन्ने छ रेकर्डमा, 80%को हाराहारीमा विद्युतीकरण भयो सल्यानमा। पूर्ण विद्युतीकरणको प्रोजेक्ट अहिले कर्णाली र सुदूरपश्चिममा चलिरहेको छ। हामीले बाँकी रहेका सबै कामहरू पूर्ण विद्युतीकरण मार्फत अब एसियाली पूर्वाधार विकास ब्याङ्क र एडिबी, एसियाली विकास ब्याङ्क दुईटा ब्याङ्कको अनुदान, ऋण अनुदान के अरे सहयोगमा, अनुदान सहयोगमा हामीले पूर्ण विद्युतीकरणको काम सुरु गरेका छौँ। अल्टिमेटली त्यो 1-2 वर्षमा सकिन्छ। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने अब तपाईँ अर्को नेटवर्किङको कुरा गरौँ, अहिले पनि कमजोर छ, त्यो मलाई थाहा छ। म गाउँतिर जाँदाखेरि पनि अहिले पनि इरर भइरहेको छ, समस्या छ। तर मलाई फेरि के लाग्छ, त्यसको निम्ति पनि के समस्या छ भने टावरहरूमा हामीले मेन लाइनलाई, विद्युतको लाइनलाई सप्लाई गर्न सकेका छैनौँ। त्यो कारणले ब्याट्री डाउन हुन्छ रातिमा, अब चिसोको बेला झन् गाह्रो हुन्छ, त्यो कारणले कनेक्टिभिटीमा केही समस्या देखिएको छ। तर 42वटा टेलिकमको मात्रै टावर खडा गरेका छौँ सल्यानमा हामीले। अझै 3-4 ठाउँमा हामीले अहिले सर्वे गरेका छौँ। त्यो त एउटा गभर्मेन्ट फन्डेड हो नि त, त्यो मार्फत अरू त निजी क्षेत्रका साथीहरूले त काम गरिरहेका छन्, एनसिएल लगायतका। मैले भन्न खोजेको नेटवर्किङमा पनि हामीले त्यत्तिकै कनेक्टिभिटीमा पनि काम गरिरहेको स्थिति छ। कामै गरेनौँ होइन, दौडिरहेका छौँ, गरिरहेका छौँ, पर्याप्त भएन भन्न सकिन्छ। तर अरू भए गर्थे हो त, त्यो त एकदम सरासर गलत कुरा हो। कसरी गर्थे, कसरी गर्छन् आजै, म यो पनि भन्न चाहन्छु। राज्य मेसिनरीको काम गर्ने शैली त हामीलाई जति कसलाई थाहा छ यहाँ। मैले त यति भन्न म दाबी गर्छु, मान्छेहरूले विकनेस भन्छन्, यो स्ट्रेन्थ हो हाम्रो, यो हाम्रो कमजोरी होइन, हाम्रो सबल पक्ष। त्यसैले सल्यानको निम्ति हामीले केही गर्न सक्ने क्षमता राख्ने मान्छे हामी छौँ, हाम्रो पार्टीमा छौँ र हामी अहिले प्रतिनिधिको रूपमा मैदानमा छौँ, हामी सक्छौँ गर्न त्यो, म त्यो भन्न चाहन्छु। र अर्को कुरा, म अर्को परीक्षामा सहभागी हुन तयार छु क्या। मान्छेहरूले भन्छन् सरकार के गर्यौ तिमीले बसेर। व्यक्तिगत रूपमा धेरै मान्छेहरू अवसर नपाएर बेमान नभएका मान्छे धेरै हुन्छ, अवसर नपाएर बेमान नभएका, अवसर पाएर पनि इमान्दार हुने मान्छेहरू धेरै कम हुन्छन्। मान्छे म यो परीक्षामा सामेल हुन तयार छु, पारदर्शिताको परीक्षामा, जवाफदेहिताको परीक्षामा म हरेक प्रश्नको उत्तर दिन सक्ने ठाउँमा छु। त्यसैले मेरो अनुरोध के हो भने सबै साथीहरूलाई, चुनावमा उम्मेदवार भएर निस्केका अरू साथीहरू पनि छन्, उनीहरूलाई पनि मेरो भन्ने कुरा के हो भने आज चुनावी मैदानमा सल्यानमा जो जो साथीहरू मैदानमा छौँ, म सक्छु।
यो खास गरी यो रोजगारीको कुरा छ नि, युवाहरू वैदेशिक रोजगारमा चाहिँ दिनानुदिन गइरहेको अवस्था पनि छ, यहाँ आफै युवा पनि हो, कसरी युवाहरू यहीँ रोक्ने? एकदम संक्षिप्तमा राख्दै।
एकजना मेरो बाबु कोरिया गएको, उसले के भन्थ्यो भने त्यहाँ सिपको काम गरिरहेको छु भन्थ्यो। सुरुमा मैले सिप बनेको पानी जहाजको सिपको कुरा होला भन्ने बुझेको थिएँ, होइन त्यहाँ भेडाको काम रहेछ। मैले भनेको त्यो धेरै ठुलो पैमानामा भेडाहरूको के अरे पालन गर्ने र त्यसबाट विभिन्न खालको उत्पादन, ऊन पनि र मासु पनि भने जस्तो उनीहरूले कुरा गरे। आखिर त्यहाँ गएर भेडा पाल्न सक्छौँ हामी र गर्छौँ भने हामीले सल्यानमा किन गर्न सक्दैनौँ भने जस्तो राज्यले उत्पादन केन्द्रित कार्यक्रम गर्नुपर्छ। उत्पादन र रोजगार केन्द्रित बजेट निर्माण गर्ने, युवाहरूलाई प्रोत्साहन गर्ने र उनीहरूलाई त्यो अनुसारको अनुदानको व्यवस्था गर्ने र त्यसपछि उत्पादित जुन वस्तु हो त्यसलाई बजारीकरणको व्यवस्था राज्यले गर्ने, त्यो खालको संयन्त्र निर्माण गर्ने बित्तिकै हामीसँग अथाह सम्भावना छ। अगाडि भने नि मैले उत्पादनको कुन कुन क्षेत्र छ मैले दोहोऱ्याएर भन्न परेन। सल्यानमा अथाह सम्भावना छ, उत्पादनतिर युथहरूलाई मोबिलाइज गर्न सकिने स्थिति छ। त्यसको निम्ति स्पष्ट रूपमा राज्यसँग एउटा स्पष्ट नीति हुनुपर्छ। तिनै तहका सरकारले त्यो क्षेत्रमा केन्द्रित भएर कार्यक्रम गर्ने हो भने आज विदेशमा वैदेशिक बजारमा भएका हाम्रा थुप्रै युवाहरूलाई गाउँ फर्काउन सक्ने र यहीँ उद्यममा सहभागी बनाएर उता आज श्रमिकको रूपमा छौँ, यहाँ आएर उद्यमी हुन्छन्, त्यो खालको स्थिति निर्माण गर्न सक्छौँ। र यो मुलुक वास्तवमै भोलिका दिनमा म त के भन्छु भने पढ्ने विद्यार्थी एउटा मेडिकल कलेज खोज्दै नेपालमा आउँछ क्या, अरू देशबाट स्वास्थ्य संस्था खोज्दै उपचार गर्न नेपाल आउँछ। किनभने त्यो गर्मीमा तपाईँ लखनऊ लगायतको तपाईँ उत्तर र दक्षिणको तपाईँ जनसङ्ख्या हेर्नु न, त्यो जनसङ्ख्या यति राम्रो मुलुक छ यो। तपाईँ म त उत्तर पनि पुगेको छु, दक्षिण पनि पुगेको छु, सबै हेरेको छु नि, यहाँको जस्तो वातावरण त्यहाँ त छैन। तपाईँ हामीले राम्रा संस्थाहरू यहाँ निर्माण गर्न सक्यौँ, विश्वस्तरीय स्वास्थ्य, शिक्षा लगायतका उत्पादनका क्षेत्रहरूमा भन्दा त मान्छेहरू त यहाँ आउने स्थिति छ त। त्यसैले यो नेपाल साँच्चै सुन्दर नयाँ नेपाल बन्न सक्छ। तर त्यसको निम्ति के हो भने हामीले यो क्षेत्रमा केन्द्रित भएर काम गर्नुपर्छ।